आजको टपिक रहेको छ आन्तरिक लेखापरीक्षण र बाह्य लेखापरीक्षणबीच भिन्नता हैन। आन्तरिक लेखापरीक्षण र बाह्य लेखापरीक्षणको भिन्नतालाई चाहिँ हामीले विभिन्न आधारमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरिमा हामीले चाहिँ छुट्याउन सकिन्छ। विभिन्न आधारमा चाहिँ हामीले फरक छुट्याउन सकिन्छ। यसलाई चाहिँ अब हामीले पहिलो नम्बर पोइन्टमा चाहिँ के लेख्न सक्छौँ भन्दा परिभाषाको आधारमा भिन्नतामा हेरौँ है। आन्तरिक लेखापरीक्षण भनेको चाहिँ के हो भन्ने कुरा। आन्तरिक लेखापरीक्षणको चाहिँ परिभाषामा चाहिँ सङ्गठनभित्रकै कर्मचारीद्वारा विभागीय स्तरमा आर्थिक कारोबारको जाँच गर्ने कार्यलाई नै के भनिन्छ भन्दा आन्तरिक लेखापरीक्षण भनिन्छ। यो चाहिँ के भयो भन्दा सङ्गठनभित्रकै विभागीय स्तरमा आर्थिक कारोबारको जाँच गर्ने कार्य भनेको चाहिँ आन्तरिक लेखापरीक्षण हो। अनि बाह्य लेखापरीक्षण है, अब सेकेन्ड पोइन्टमा हेरौँ, बाह्य लेखापरीक्षण भनेको के हो है। बाह्य लेखापरीक्षण भनेको चाहिँ सङ्गठनको आर्थिक विवरण होइन, सङ्गठनको आर्थिक विवरण, त्यस सम्बन्धी लेखा तथा प्रमाणित कागजातहरूको स्वतन्त्र निकायबाट गर्ने लेखा परीक्षणलाई चाहिँ के भनिन्छ, अन्तिम लेखा परीक्षण अथवा बाह्य लेखा परीक्षण भनेर चाहिँ यसलाई परिभाषाको रूपमा चाहिँ डिफ्रेन्स छुट्याउन सकिन्छ। सेकेन्ड आधार भनेको चाहिँ अब यसको चाहिँ आधारको आधारमा है, सेकेन्ड डिफ्रेन्स चाहिँ आधारको आधारमा हामीले यसलाई डिफ्रेन्स छुट्याउन सकिन्छ। यसमा चाहिँ हेरौँ है, आन्तरिक लेखा परीक्षण अन्तर्गत चाहिँ के पर्यो भन्दामा आन्तरिक लेखा परीक्षण भनेको चाहिँ अन्तिम लेखा परीक्षणको लागि आधार हो कि यो चाहिँ अन्तिम लेखा परीक्षणको लागि आधार हो आन्तरिक लेखा परीक्षण भने बाह्य लेखा परीक्षणले चाहिँ आन्तरिक लेखा परीक्षणको चाहिँ के गर्छ भन्दाखेरिमा मान्यता बनाउन चाहिँ यसले मद्दत गर्छ कि यसको आधार हो, मान्यता बनाउने आधार हो। आन्तरिक लेखा परीक्षणले गरेको लेखा परीक्षणलाई चाहिँ मान्यता दिने काम चाहिँ कसले गर्छ, बाह्य लेखा परीक्षणले गर्छ नि। दोस्रो नम्बर पोइन्ट त्यो भयो। अनि तेस्रो नम्बर पोइन्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा तेस्रो नम्बर चाहिँ होइन स्वतन्त्र निष्पक्ष है। स्वतन्त्र निष्पक्षको आधारमा चाहिँ के के गर्न सकिन्छ, डिफ्रेन्स लेख्न सकिन्छ भन्दाखेरिमा आन्तरिक लेखा परीक्षण भनेको चाहिँ व्यवस्थापनको सहयोगी भएकाले चाहिँ पूर्ण रूपमा चाहिँ के हुन सक्छ भन्दा स्वतन्त्र नहुन सक्छ। तर चाहिँ बाह्य लेखा परीक्षण भनेको चाहिँ आन्तरिक अन्तिम लेखा परीक्षण भनेको चाहिँ व्यवस्थापनको के हो भन्दा नियन्त्रणको रूपमा रहने भएकाले यो पूर्ण रूपमा चाहिँ स्वतन्त्र र निष्पक्ष हुन्छ भन्ने कुरा चाहिँ अर्को डिफ्रेन्स भयो होइन। अब यो डिफ्रेन्स भयो। अनि बाँकी डिफ्रेन्स के भयो भन्दाखेरिमा यसलाई अर्को के आधारमा डिफ्रेन्स छुट्याउन सकिन्छ भन्दाखेरिमा काम कर्तव्यको आधारमा है। काम कर्तव्यको आधारमा चाहिँ डिफ्रेन्स छुट्याउँदा आन्तरिक लेखा परीक्षण है, आन्तरिक लेखा परीक्षणको चाहिँ काम कर्तव्य अधिकार चाहिँ कहाँ व्यवस्था गरेको हुन्छ भन्दामा आन्तरिक व्यवस्थापनले निर्धारण गर्छ भने यो बाह्य लेखा परीक्षणको चाहिँ काम कर्तव्य अधिकार संविधानमै अथवा ऐन नियममै व्यवस्था गरेको हुन्छ कि यो यसरी यसको यसरी डिफ्रेन्स लेख्न सकिन्छ। अनि अब कार्य हेरौँ है, अब आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको कार्य के हो भन्ने कुरा हेरौँ है, कस्तो कार्य भन्ने कुरा। आन्तरिक लेखा परीक्षण भनेको चाहिँ नियमित कार्य हो भने बाह्य लेखा परीक्षण भनेको चाहिँ कस्तो कार्य भन्दा आर्थिक वर्ष समाप्त भएपछि गर्ने कार्य हो कि आर्थिक वर्ष समाप्त भएपछि मात्र गर्ने कार्य चाहिँ बाह्य लेखा परीक्षण हो। अनि यसमा चाहिँ अब नियुक्ति है, लेखा परीक्षकको नियुक्ति कसरी गर्न सकिन्छ भन्ने कुरा हेरौँ है। लेखा परीक्षकको नियुक्ति आन्तरिक लेखा परीक्षणमा नै माध्यम है, माध्यम अर्को पोइन्ट चाहिँ माध्यम है। आन्तरिक लेखा परीक्षण भनेको चाहिँ आन्तरिक नियन्त्रणको माध्यम हो भने बाह्य लेखा परीक्षण चाहिँ बाह्य नियन्त्रणको माध्यम होइन, त्यो चाहिँ अर्को डिफ्रेन्स भयो। अनि नियुक्तिमा चाहिँ हाम्रो चाहिँ के छ भन्दामा आन्तरिक लेखा परीक्षणको नियुक्ति कसले गर्छ भन्दा सङ्गठन भित्रैबाट अथवा सङ्गठन प्रमुखले गरिन्छ भने अब संस्था अनुसार चाहिँ फरक फरक हुन्छ होइन। यसको चाहिँ के हुन्छ भन्दा बाह्य लेखा परीक्षणको नियुक्ति भनेको चाहिँ वार्षिक साधारण सभाद्वारा गर्ने गरिन्छ होइन। अनि हाम्रो अर्को चाहिँ डिफ्रेन्स के छ भन्दाखेरिमा यसमा रहेको अर्को डिफ्रेन्स भनेको परीक्षण होइन। अब यसमा चाहिँ अर्को डिफ्रेन्समा चाहिँ हामीले परीक्षणको आधारमा अब यसले के के परीक्षण गर्छ भन्ने कुरा हेर्दा है, आन्तरिक लेखा परीक्षणले चाहिँ के के कुरा गर्छ भन्दा यसले चाहिँ कारोबारको अथवा यसले कारोबारको चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता र पत्रकारिताको परीक्षण गर्छ भने बाह्य लेखा परीक्षणले चाहिँ एउटा सबभन्दा बढी एउटा चिज एउटा बढी चाहिँ परीक्षण गर्छ। यसमा चाहिँ के परीक्षण हुन्छ भन्दामा यसमा चाहिँ मितव्ययिता, नियमितता, कार्यदक्षता, प्रभावकारिता र उचितताको परीक्षण गर्ने गरिन्छ। अनि अब संस्था अनुसार फरक फरक हुन्छ होइन। ब्याङ्कमा चाहिँ यो कसले चाहिँ व्यवस्था गर्छ, कसरी लेखा परीक्षण गरिन्छ आन्तरिक लेखा परीक्षण भन्दाखेरिमा आन्तरिक लेखा परीक्षण गर्नका लागि चाहिँ आन्तरिक लेखा परीक्षण विभाग र सो मातहतका कर्मचारी रहेका हुन्छन् भने ब्याङ्कमा चाहिँ बाह्य लेखा परीक्षण गर्नका लागि चाहिँ वार्षिक साधारण सभाद्वारा होइन नियुक्त गरिएको चाहिँ स्वतन्त्र सिएको फर्मद्वारा चाहिँ के हुन्छ, बाह्य लेखा परीक्षण गरिन्छ। अब अर्को हामीले लास्ट उसमा चाहिँ के लेख्न सकिन्छ भन्दा प्रतिवेदन भनेर छुट्याउन सकिन्छ लास्ट पोइन्टमा होइन। यसमा चाहिँ के हुन्छ भन्दा आन्तरिक लेखा परीक्षण भनेको चाहिँ आन्तरिक लेखा परीक्षणको प्रतिवेदन प्रकाशन गरिँदैन भने बाह्य लेखा परीक्षणको चाहिँ प्रतिवेदन प्रकाशन गरिन्छ भनेर यसरी विभिन्न आधारमा चाहिँ हामीले आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको चाहिँ भिन्नता छुट्याउन सकिन्छ।